बुधबार जहाजको सम्पूर्ण परीक्षणका लागि पोखरा जान लागेको सौर्य एयरलाइन्सको जहाजमा सवार 18 जनाको मृत्यु भयो। दुर्घटनाको कारक छानबिन समितिले खोज्नेछ, तर जहाजमा एयरलाइन्सले प्राविधिक भनेर लैजान लागेका कसैसँग पनि बोर्डिङ पास नै नरहेको खुलेको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार विमान दुर्घटनामा परेपछि को को थिए भन्ने पत्ता लगाउनै झन्डै 1 घण्टा लाग्यो, किनकि उनीहरूको उडान अगाडि सुरक्षा जाँच भएको थिएन र उनीहरू उडानको रेकर्डमा पनि थिएनन्। पोखरा उडानका लागि विमानस्थलले अनुमति त दियो, तर जहाजमा यात्रा गर्ने यात्रुका बारेमा कुनै पनि संयन्त्रलाई जानकारी गराइएन। विमानस्थल स्थित सुरक्षा स्रोतका अनुसार कम्पनीले सबैलाई विमानस्थलभित्रै रहेको कार्यालयबाट सिधै लगेर जहाजमा राखेका थियो, जबकि विमानस्थल सुरक्षा प्रणालीमा चालक दलका सदस्यहरूको समेत सुरक्षा जाँच अनिवार्य भनेको छ। विमानस्थलमा रहेका एक सुरक्षा अधिकृत भन्छन्, जहाज कम्पनीले आफ्नो प्राविधिक लैजान सक्छ, तर विमानस्थलको सुरक्षा प्रणाली कसैले पनि उल्लङ्घन गर्न पाउँदैन। चालक दलका सदस्य बाहेक जहाजमा सवार 17 जना जोसुकै भए पनि बोर्डिङ पास जारी नहुनु र यात्रा गर्नेहरूको सुरक्षा जाँच नै नगर्नुले नागरिक उड्डयन प्राधिकरणमाथि गम्भीर प्रश्न उठेको छ। कम्पनीले विमानमा यात्रा गरिरहेका सबैजना कर्मचारी भएको जनाएको थियो, तर कुनै सुरक्षा जाँच पास नगरी कर्मचारीको वेशमा कुनै अन्य व्यक्ति छिराएको भए के हुन्थ्यो? ती सुरक्षा अधिकृतले सम्भावित सुरक्षा अवस्थाको आकलन गर्दै प्रतिप्रश्न गरे। एकातिर जहाज कम्पनीले आफ्नो हवाई सुरक्षामा प्रोटोकल उल्लङ्घन त गरेको देखिएकै छ, अर्कोतर्फ यात्रुको विवरण नदिई यात्रा गर्न दिनुले क्यान र विमानस्थल व्यवस्थापन समेत छानबिन र कारबाहीको भागीदार भएको छ। उद्धारमा तत्काल दमकल जान नसकेको बहाना होस् वा अन्य कुनै कारण होस्, नागरिक उड्डयन प्राधिकरणको त्रुटि देखिए कारबाहीको दायरामा ल्याउनु पर्ने पूर्व एआइजी विज्ञानराज शर्मा बताउनुहुन्छ।
यो हल्का कहाँ पाइन्छ र? यो त भोलि आयोग बनिसकेको छ, आयोगले हेर्छ, आयोगले के कारणले एक्सिडेन्ट भयो, त्यहाँ के के त्रुटि देखियो, एयरलाइन्सको पार्टको पनि हेर्छ, त्यसपछि आएर सर्भिस डेलिभरी गर्ने पार्टमा यिनीहरू रेस्पोन्स गर्ने टिमहरू सबैसँग इन्क्वायरी गर्दाखेरि गल्ती गरेका कुराहरू यदि रहेछ भने त स्पष्ट देखिहाल्छ नि। गल्ती गरेको छ भने त कानुनी कारवाही गर्नुपर्छ।
त्यसो त संसदीय समितिमा पनि क्यानको नेतृत्वमाथि प्रश्न उठेको छ। आफ्नो नियन्त्रणमा राख्नुपर्ने र व्यवस्थित गर्ने निकायले मनपर्दी र हवाई सुरक्षामा देखिएको लापरवाहीले बुधबारको घटना दोहोरिएको गृह मन्त्रालयका एक अधिकृत बताउँछन्। प्राविधिक भनेर पारिवारिक सदस्य पठाउने विमानस्थलको सुरक्षा प्रणालीलाई अटेरी गर्ने प्राधिकरणका कर्मचारीमाथि मुद्दा चलाउनु पर्ने दबाव बढेको गृह स्रोतले जनाएको छ। बुधबार भएको दुर्घटनाको कारण खोज्नुपर्ने छ नै, अर्कोतिर विमानस्थलको सुरक्षा प्रणाली पालना नगर्ने कम्पनी र नगराउने सरकारी पदाधिकारीलाई समेत कारवाही नगर्ने हो भने राज्यप्रति नै प्रश्न उठ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।